नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। सरकार र राजनीतिक दलका प्रतिनिधिबीच छलफल, नागरिकले निर्भयताका साथ मतदान गर्न सक्ने वातावरण सिर्जना गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, दलहरू अझै सशङ्कित। हिजो दिनभर जसो तनावग्रस्त बनेको बाराको सिमरामा स्थिति सामान्य बन्दै कार्यक्रमहरू गर्दा शान्तिपूर्ण रूपमा गर्न गृह मन्त्रालयको आग्रह। संसदीय सुनवाई बिनै संवैधानिक पदाधिकारी नियुक्ति गर्ने प्रावधानसहितको अध्यादेश सिफारिस, उपस्थित सदस्यहरूको बहुमतले दिने राय नै निर्णायक हुने उल्लेख। यौन अपराधमा जोडिएको एप्स्टिन फाइल सार्वजनिक गर्ने प्रस्ताव अमेरिकाका दुवै सदनबाट पारित, ट्रम्पको हस्ताक्षरका लागि व्हाइट हाउसमा पठाइने। र नेपाल प्रिमियर लिग अन्तर्गत आज हुने खेलमा लुम्बिनी लायन्सले चितवन राइनोज विरुद्ध चुनौती प्रस्तुत गर्दै पहिलो जित दर्ता गर्ने सुरुमा लुम्बिनी। स्पेस समाचार सुरु गरौं सरकार र राजनीतिक दलका प्रतिनिधिबीच भएको छलफल सम्बन्धी प्रसङ्गबाट। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले हरेक नागरिकले निर्भयताका साथ मतदान गर्न सक्ने वातावरण सिर्जना गर्ने बताएका छिन्। बुधबार सिंहदरबारमा राजनीतिक दलहरूसँग छलफल गर्दै उनले यस्तो बताएकै हुन्। उनले निर्वाचनलाई शान्तिपूर्ण भयरहित बनाउन सुरक्षा सरकारको सुरक्षा उच्च प्राथमिकताको विषय भएको बताएका छन्। जोखिम व्यवस्थापनका लागि राजनीतिक विवाद चर्किएका वा सुरक्षाका रूपमा संवेदनशील जिल्लाहरूलाई हटस्पटमा राखेर सादा पोसाकका सुरक्षाकर्मी र गुप्तचर परिचालन गरिएको बताएका छन्। हिमाली जिल्लाको बन्दोबस्ती लगायत सबै निर्वाचन व्यवस्थापनका समस्या अहिलेबाटै समाधान खोज्न आयोगसँग समन्वय गरिरहेको पनि उनले बताएका छन्। हिजो सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री कार्कीले यस्तो प्रतिबद्धता व्यक्त गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। मन्त्री खरेलका अनुसार प्रधानमन्त्री कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार तयार भएको भन्दै निर्वाचनमा सहभागी हुन सबै दलहरूलाई आग्रह समेत गरेका छन्। उनले राजनीतिक दललाई चुनावमा सहभागी हुन आग्रह गरिसकेको र निर्वाचन सुरक्षाका विषयमा सरकारले आवश्यक तयारी गरिरहेको पनि बताएका छन्। फरक प्रसङ्गमा बोल्दै मन्त्री खरेलले हिजो बारामा भएको घटनामा गृह मन्त्रालयको सक्रियताका कारण ठूलो क्षति हुन नपाएको बताएका छन्। उनले यस्ता सामान्य घटनाले निर्वाचन बिथोल्न नसक्ने उल्लेख गर्दै शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सहयोग गर्न सरकारवाला सबैमा आग्रह समेत गरेका छन्।
निर्वाचन आयोगमा दर्ता भएर दर्ताको प्रमाणपत्र लिएका 125 राजनीतिक दलहरू सबैलाई हामीले चाहिँ नि उहाँहरूलाई आमन्त्रण गरेका थियौँ।
लाइट नभए भत्किहाल्छ। त्यसलाई थुनाउनु भत्किन्छ।
त्यसमध्ये हामीले 115वटा दलसँग चाहिँ हामीले उहाँहरूलाई निम्ता नै गरेका थियौँ।
सेक्युरिटी मात्रै भत्किन्छ।
त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले राजनीतिक दलहरूप्रति सरकारको नियत ठिक नभएको टिप्पणी गरेका छन्। हिजो प्रधानमन्त्रीसँगको छलफलबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। सरकारले दलहरूलाई नियमित गतिविधि गर्न अवरोध पुर्याएर दलहरूको परीक्षण गरिरहेको आरोप पनि लगाएका छन्। उनले प्रधानमन्त्रीले बोलाएकै कारण आफूहरू छलफलमा उपस्थित भए पनि वर्तमान सरकार पूर्णतः असंवैधानिक भएको जिकिर समेत गरेका छन्।
लागिरहेको निर्वाचनको विकल्प नपरेको सरकारको पहिलेदेखिकै पोजिसन हो। हामीले मूलतः निर्वाचनको मर्म भनेको त्यसको निर्भयता हो र निष्पक्षता हो। त्यो चाहिँ वातावरण बनेको छैन। एक महिना अगाडि उहाँले बालुवाटारमा बोलाउनु भएको बेलामा हामीले जे भनेका थियौँ त्यसमा कुनै तात्विक सुधार नआएको, बरु कतिपय सन्दर्भमा बिग्रिँदै गएको जस्तो हामीले अनुभूत गऱ्यौँ। हामीले अपेक्षा गरेका थियौँ, जे प्रश्न उठाएका थिए दलहरूले त्यति बेला हामीले पनि उठाएका थियौँ।
उनले सरकारको यस्तै व्यवहार निरन्तर रहे चुनाव त परको कुरा, दलहरूले नियमित गतिविधि समेत गर्न नपाउने स्थिति बन्ने बताएका छन्। हिजो प्रधानमन्त्री कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनबारे दलहरूसँग छलफल गरेकी थिइन्। यद्यपि एमालेका प्रतिनिधिहरू छलफल नसकिँदै बाहिरिएका थिए।
हिजो दिनभर जसो तनावग्रस्त बनेको बाराको सिमरामा स्थिति सामान्य बन्दै गएको छ। गृह मन्त्रालयले विज्ञप्ति निकालेर शान्ति सुरक्षा कायम गर्न स्थानीय प्रशासनले आवश्यक पहल गरिरहेको र स्थिति सामान्य हुँदै गएको जनाएको हो। विज्ञप्तिमा वर्तमान सरकार देशमा शान्ति व्यवस्था र अमन चयन कायम गरी तोकिएको समयमै चुनाव सम्पन्न गराउन प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। मन्त्रालयले सिमरा घटनाप्रति ध्यानाकर्षण भएको भन्दै कार्यक्रमहरू गर्दा शान्तिपूर्ण रूपमा गर्न आग्रह गरेको छ। गृहले सबै पक्षलाई आफ्नो कार्यक्रम सञ्चालन गर्दा स्थानीय प्रशासनसँग समन्वय गर्न पनि अनुरोध गरेको छ। कार्यक्रमलाई शान्तिपूर्ण रूपमा सञ्चालन गर्न र अभिव्यक्ति राख्दा गम्भीर हुन गृहको विज्ञप्तिमा भनिएको छ। सिमरामा हिजो एमाले कार्यकर्ता र जेनजीबीच झडप हुँदा स्थिति तनावपूर्ण भएपछि सिमरा विमानस्थल नै बन्द गरिएको थियो भने दिउँसो 12:30 बजेदेखि बेलुकी 8 बजेसम्म कर्फ्यू लगाइएको थियो। मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल पदमुक्त भएका छन्। विपक्षी 74 सांसदले पेश गरेको अविश्वासको प्रस्ताव हिजोको सभाबाट पारित भएसँगै मण्डल पदमुक्त भएका हुन्। मण्डल एमालेबाट प्रदेशसभा सदस्य निर्वाचित भएका हुन्। नेपाली कांग्रेसका प्रमुख सचेतक कुमारकान्त झाले मधेस मण्डलमाथि पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव पेश गरेका थिए। लोकसभाका नेताले समर्थन जनाए। मधेस प्रदेशमा कुल 107 सदस्यमध्ये 3 जना निलम्बित रहेका छन्। अविश्वासको प्रस्तावको पक्षमा 76 मत परेको छ भने विपक्षमा 0 मत पर्यो। 2/3 बहुमत सदस्यले प्रस्तावको पक्षमा मतदान गरेसँगै मण्डल पदमुक्त भएका छन्। उपसभामुख बबिता राउत ईश्वरले आह्वान गरेको मधेस प्रदेश सभाको बैठकमा सभामुख विरुद्धको अविश्वासको प्रस्ताव निर्णयार्थ पेश गरिएको थियो। प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 परिच्छेद 21 नियम 180 अनुसार पदीय आचरण अनुकूल कार्य नगरेको उनीहरूको आरोप छ। सभामुख नेकपा एमालेबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। मनमानी ढंगले सदन चलाएको, सांसदहरूलाई बोल्न नदिएको, सांसदहरूमाथि आक्रमण गरेको उनीमाथि विपक्षीको आरोप छ। दुई सातादेखि अस्तव्यस्त बनेको मधेस प्रदेशको राजनीति अझै सङ्लिएको छैन। त्यहाँ एमाले एकातिर र अरू सबै दल अर्कोतिर उभिएका छन्। प्रदेश प्रमुखबाट मुख्यमन्त्री नियुक्ति, केन्द्र सरकारबाट प्रदेश प्रमुख परिवर्तन र मुख्यमन्त्री विरुद्धको सर्वोच्च अदालतको मुद्दाले मधेसको राजनीति गरमराएको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2082 जारी गर्न सिफारिस गरेको छ। आज मंगलबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सिफारिस गरेको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय स्रोतका अनुसार अहिलेको विषम परिस्थितिमा केही संवैधानिक पदाधिकारीहरू नियुक्ति गर्नुपर्ने भएकोले संवैधानिक सुनवाई सम्बन्धी बाधा अडचन फुकाउन खोजिएको छ। अध्यादेशमा गणपूरक संख्याको विषयवस्तु पनि उल्लेख छ, जसअनुसार उपस्थित सदस्यहरूको बहुमतले दिने राय नै निर्णायक हुने उल्लेख छ। अहिले 6 सदस्य संवैधानिक परिषदमा प्रमुख विपक्षी दलको पद रिक्त रहेको छ। यसअघि संघीय संसदका दुवै सदनबाट पारित भएको संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रमाणीकरणका लागि गत असार 31मा राष्ट्रपति समक्ष पुगेको थियो, तर पुनर्विचारका लागि विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाइदिएका थिए। उक्त संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएकोले संविधानको धारा 113 को उपधारा 3 बमोजिम पुनर्विचारका लागि विधेयक उत्पत्ति भएकै सभामा फिर्ता पठाइएको राष्ट्रपति कार्यालयले त्यतिबेला जनाएको थियो। संवैधानिक विधेयक सम्बन्धी विधेयक 2079 फागुन 12मा प्रतिनिधि सभामा दर्ता भएको थियो। उक्त विधेयक प्रतिनिधि सभाबाट 2081 चैत 18मा पारित भएर राष्ट्रिय सभामा गएको थियो। राष्ट्रिय सभाले 2082 जेठ 30मा पारित गरेर प्रतिनिधि सभामै फिर्ता पठाएको थियो। त्यसपछि प्रतिनिधि सभाले 2082 असार 25मा पुनः पारित गरेको थियो। ऊर्जा मन्त्री कुलमान घिसिङ तथा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालले भारतीय कम्पनी पीटीसी इन्डियासँग विद्युत खरिद सम्झौता गर्दा 43 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्दै जेनजी मुभमेन्टले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ। हिजो अख्तियारमा घिसिङ, सिलवाल तथा विद्युत नियमन आयोग विरुद्ध उजुरी दर्ता गराएको जेनजी मुभमेन्टका प्रवक्ता विजय शाहले जानकारी दिएका छन्। ऊर्जा मन्त्री घिसिङ लगायतले भ्रष्टाचार गरेको विषयमा अख्तियारमा पटक पटक उजुरी परे पनि आयोगका केही आयुक्तहरूकै प्रभावमा उनी अनुसन्धानको दायराबाट उम्किने गरेको जेनजी मुभमेन्टले आफ्नो निवेदनमा उल्लेख गरेको छ।
यसपालि घिसिङ सिलवालको सेटिङमा गरिएको विद्युत आयात सम्झौता मार्फत 43 करोड रुपियाँ गडबडी गरेको विषयमा विभिन्न सञ्चार माध्यमले निरन्तर समाचार प्रकाशन गरिरहे पनि अख्तियार आश्चर्यजनक रूपमा मौन बसेको भन्दै जेनजी मुभमेन्टले छानबिनको माग गरेको हो। उनीहरूले दिएको निवेदन अनुसार कसुरमा संलग्न देखिएका व्यक्ति मनोज सिलवाल अख्तियार आयुक्त किशोर सिलवालको नजिकका नातेदार भएको र ऊर्जा मन्त्री घिसिङसँग प्रमुख आयुक्त प्रेमकुमार राईको पुरानो उठबस र मित्रता रहेको जानकारी प्राप्त भएको हुनाले स्वार्थको द्वन्द्व हुने गरी उनीहरूले अनुसन्धान प्रक्रियाबाट आफूलाई अलग राखी स्वतन्त्र रूपमा व्यावसायिक अनुसन्धानको मार्ग प्रशस्त गरिदिनुपर्ने पनि जेनजी मुभमेन्टले माग राखेको छ। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। जनकपुर धाममा प्रत्येक वर्ष भव्य रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको सप्ताहव्यापी धार्मिक पर्व आजबाट औपचारिक रूपमा सुरु हुँदैछ। आज पहिलो दिन नगर दर्शन कार्यक्रम रहेको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको आज नगर दर्शन, शुक्रबार फुलबारी लीला, 6 गते धनुषयज्ञ, 7 गते तिलकोत्सव, 8 गते मटकोर, 9 गते स्वयंवर तथा शुभ विवाह र 10 गते रामकलेवा विधिसहित समापन हुनेछ। महोत्सवको तयारी अहिले तीव्र रूपमा भइरहेको छ। जानकी मन्दिर क्षेत्र, रंगभूमि मैदान तथा बारबिका परिसरमा सरसफाईदेखि आकर्षक पण्डाल निर्माणसम्मका काम भइरहेको जानकी मन्दिर व्यवस्थापन पक्षले जनाएको छ। मन्दिर वरपरका गल्ली मठ मन्दिरहरूमा पनि विद्युत बत्ती जडानका काम भइरहेका छन्। विवाह पञ्चमीका मुख्य कार्यक्रमहरू जानकी मन्दिर र बारबिका रंगभूमि मैदानमै केन्द्रित रहनेछन्। प्रत्येक वर्ष मङ्सिर शुक्ल पक्ष पञ्चमीको तिथिमा मनाइने यो पर्वमा नेपाल र भारतका विभिन्न स्थानबाट लाखौं भक्तजन जनकपुर धाम पुग्ने गर्दछन्। अयोध्या, ऋषिकेश, हरिद्वार सहित भारतका विभिन्न धार्मिक केन्द्रहरूबाट यस वर्ष पनि ठूलो संख्यामा साधु सन्त, महन्त, योगी, सन्यासी, भिक्षु र भिक्षुणीको आगमन हुने जानकी मन्दिर व्यवस्थापन समितिले जनाएको छ। जनकपुर धामलाई मिथिलाञ्चलको सांस्कृतिक राजधानीका रूपमा चिनाउने यो महोत्सव वर्षौंदेखि नेपाल भारत धार्मिक सम्बन्ध मजबुत गर्ने प्रमुख माध्यम रहिआएको छ। विगतका वर्षहरूमा सरकारी निकायले आर्थिक वा व्यवस्थापकीय सहयोग गर्ने गरेकोमा यसपटक भने सहयोग नपाइएको मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले बताएका छन्। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद दुईटेलका अनुसार विवाह पञ्चमीलाई लक्षित गरी सुरक्षा योजना कडा पारिएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले कर प्रशासनमा आमूल परिवर्तन गर्नका लागि आफू निरन्तर लागि परेको बताएका छन्। हिजो नेपाल उद्योग परिसंघले राजधानीमा गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै कर चुक्ता प्रमाणपत्रकै आधारमा अटोमेटिक रूपमा व्यवसाय नवीकरण गर्नका लागि काम भइरहेको बताएका हुन्। उनका अनुसार कर प्रशासन सुधारदेखि एउटै बिन्दुबाट सबै प्रकारका कर भुक्तानी गर्ने प्रणालीको विकास गर्ने काम भइरहेको छ। अहिले एउटा व्यवसाय कम्पनी खोल्नका लागि अनेकौं निकायमा जानुपर्ने बाध्यतालाई हटाउने काम भइरहेको खनालले बताएका छन्। खनालका अनुसार केही महिनाभित्रै अनलाइन मार्फत व्यवसायलाई कर चुक्ता प्रमाणपत्र दिने कामको समेत थालनी गरिनेछ। केही समयभित्र कर चुक्ता प्रमाणपत्रकै आधारमा व्यवसाय नवीकरण गर्ने वातावरण सिर्जना हुनेछ। त्यसका लागि कामहरू भइरहेको छ।
शासनलाई सुधार गर्ने, एउटै बिन्दुबाट सबै किसिमको कर भुक्तानी प्रारम्भ गर्ने, आयकर चुक्ता प्रमाणपत्रकै आधारमा अटोमेटिकली कुनै पनि किसिमको व्यवसाय नवीकरण गर्ने भन्ने दिशामा हामी गइरहेछौँ। अस्ति मात्रै हामीले अनलाइन पर्सनल प्यान नम्बर चाहिँ लिन सकिने, त्यो भनेको एक्सेस विस्तार गर्ने हो, सहजीकरण गर्ने हो। अनलाइन नै ट्याक्स क्लियरेन्स लिन सक्ने पहिलो चरणमा पर्सनल प्यान भएको व्यक्तिहरूको र सिङ्गल सोर्स अफ इन्कम भएको व्यक्तिहरूको, र दोस्रो चरणमा चाहिँ डे 1, डे 2, डे 3 सबै भरेकाहरूलाई जाने भएर त्यसमा काम चाहिँ भइरहेछ।
अर्थमन्त्री खनालले अहिले चुनावी सरकार भएकोले करका दरहरू हेरफेरतर्फ आफूले ध्यान केन्द्रित नगरेको बताएका छन्।
हाल देशभर कुनै उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो देशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। भोलि कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालका लागि एमसीसी कम्प्याक्टमा अतिरिक्त 5 करोड अमेरिकी डलर अर्थात् करिब 7 अर्ब रुपियाँ अनुदान थप गर्ने भएको छ। यससँगै परियोजना अन्तर्गत उपलब्ध कुल सहायता 74 करोड 70 लाख अमेरिकी डलर लगभग 1 खर्ब 6 अर्ब रुपियाँ पुगेको छ। सम्झौता अनुसार अमेरिकाबाट कुल 55 करोड डलर र नेपाल सरकारबाट 19 करोड 70 लाख डलर निवेश हुनेछ। एमसीसीले उपलब्ध गराएको यो अतिरिक्त सहयोगले नेपालका प्राथमिकता प्राप्त प्रसारण लाइन तथा ऊर्जा पूर्वाधार परियोजनाहरूलाई पूर्णता दिन महत्त्वपूर्ण टेवा पुर्याउने बताइएको छ। यसले ऊर्जा ग्रिडको सुदृढीकरण, उत्पादन प्रसारण व्यापार श्रृङ्खलामा विश्वसनीयता बढाउने र क्षेत्रीय ऊर्जा व्यापारलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। अनुदानले नेपाललाई अन्तर्राष्ट्रिय ऊर्जा कनेक्टिभिटीमा थप मजबुत बनाउने, बजार पहुँच सुधार गर्ने र ऊर्जा पूर्वाधार निर्माणमा अमेरिकी उत्कृष्टता तथा प्रविधिको उपयोग बढाउने उल्लेख गरिएको छ। यससँगै अमेरिकी कम्पनी तथा प्रविधि प्रदायकका लागि नेपाली ऊर्जा बजारमा प्रवेशको अवसर समेत विस्तार हुने बताइएको छ। अमेरिकी दूतावासले यो सहायता नेपाल अमेरिका सम्बन्धको दीर्घकालीन साझेदारी र पारस्परिक समृद्धिको साझा प्रतिबद्धताको प्रतीकका रूपमा अर्थ्याएको छ। एमसीसी कम्प्याक्ट ऋणरहित अनुदानमा आधारित उच्च प्रभावयुक्त पूर्वाधार निर्माणमा केन्द्रित कार्यक्रम भएकोले दीर्घकालीन आर्थिक वृद्धि र ऊर्जा सुरक्षामा यसको योगदान महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। एमसीसीले नेपालमा लागू भएको 2 वर्ष बित्न लाग्दा प्रभावकारी रूपमा काम भने हुन सकेको छैन। दुवैतर्फबाट खर्च गर्ने भनेर छुट्याएका बजेटहरू न्यून खर्च भइरहेका छन्। यसले परियोजनाहरू समयमै सकिनेमा आशंका उब्जाउँदै आएको छ। अब विदेशका समाचार। अमेरिकी संसदका दुवै सदनले यौन अपराधी जेफ्री एपस्टिनसँग सम्बन्धित फाइलहरू सार्वजनिक गर्न न्याय मन्त्रालयलाई आदेश दिने प्रस्ताव पारित गरेका छन्। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा एपस्टिन फाइल सार्वजनिक पक्षमा 427 र विपक्षमा केवल एक मत खसेको थियो। यस्तै माथिल्लो सदन सिनेटमा कुनै औपचारिक मतदान बिना नै सर्वसम्मतिले ती फाइल सार्वजनिक गर्ने आदेश भएको बीबीसीले जनाएको छ। अब यो प्रस्ताव राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षरका लागि व्हाइट हाउसमा पठाइनेछ। यौन दुर्व्यवहारको अभियोगमा जेलमा रहेका एपस्टिनको सन् 2019मा मृत्यु भएको थियो। यसअघि अमेरिकी हाउस ओभरसाइट कमिटीले एपस्टिनसँग जोडिएको 20,000 पृष्ठका विभिन्न दस्तावेज सार्वजनिक गरेको थियो, जसमा केहीमा राष्ट्रपति ट्रम्पको नाम पनि समावेश छ। ट्रम्प र एपस्टिन बीच धेरै वर्षदेखि मैत्रीपूर्ण सम्बन्ध थियो, तर ट्रम्पले सन् 2000को दशकको सुरुतिर सम्बन्ध तोडेको बताएका छन्। उनले एपस्टिनको यौन दुर्व्यवहार र बेचबिखनमा आफ्नो सम्बन्ध रहेको कुरालाई सधैँ अस्वीकार गर्दै आएका छन्। ट्रम्पले यसअघि एपस्टिनसँग जोडिएका फाइल सार्वजनिक गर्ने पक्षमा मतदान गर्न रिपब्लिकन पार्टीका सांसदहरूलाई आह्वान गरेका थिए। अब खेलकुदका समाचार। गत सिजन पुछारमा रहँदै नेपाल प्रिमियर लिग एनपीएल अन्त्य गरेको लुम्बिनी लायन्सले दोस्रो संस्करणको पहिलो खेलमा आज चितवन राइनोज विरुद्ध चुनौती प्रस्तुत गर्दैछ। कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने यो खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ। गएको सोमबारदेखि सुरु भएको प्रतियोगितामा लुम्बिनीको यो पहिलो खेल हो। चितवन भने आज लुम्बिनी विरुद्ध मैदान उत्रिँदा लगातार दोस्रो जितको खोजीमा हुनेछ। चितवनले यसअघि पहिलो खेलमा कर्णाली याक्स विरुद्ध 5 विकेटको जित निकालेको थियो। एनपीएलको इतिहासमा यी दुई टिमबीच यसअघि पहिलो संस्करणमा एकपटक प्रतिस्पर्धा भएको थियो। पहिलो संस्करणको लिग चरणमा भेट हुँदा लुम्बिनीले 33 रनको जित निकालेको थियो। एनपीएलमा हालसम्म लुम्बिनीले निकालेको यो नै एकमात्र जित समेत हो। प्रतियोगिताको दोस्रो संस्करणमा पनि पहिलो संस्करणकै 8 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगिताको फाइनल खेल 27 गते हुने तालिका रहेको छ।
हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। सरकार र राजनीतिक दलका प्रतिनिधिबीच छलफल, नागरिकले निर्भयताका साथ मतदान गर्न सक्ने वातावरण सिर्जना गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, दलहरू अझै सशङ्कित। हिजो दिनभर जसो तनावग्रस्त बनेको बाराको सिमरामा स्थिति सामान्य बन्दै कार्यक्रमहरू गर्दा शान्तिपूर्ण रूपमा गर्न गृह मन्त्रालयको आग्रह। संसदीय सुनवाई बिनै संवैधानिक पदाधिकारी नियुक्ति गर्ने प्रावधान सहितको अध्यादेश सिफारिस, उपस्थित सदस्यहरूको बहुमतले दिने राय नै निर्णायक हुने उल्लेख। यौन अपराधमा जोडिएको एपस्टेन फाइल सार्वजनिक गर्ने प्रस्ताव अमेरिकाका दुवै सदनबाट पारित, ट्रम्पको हस्ताक्षरका लागि व्हाइट हाउसमा पठाइने। र नेपाल प्रिमियर लिग अन्तर्गत आज हुने खेलमा लुम्बिनी लायन्सले चितवन राइनोज विरुद्ध चुनौती प्रस्तुत गर्दै पहिलो जित दर्ता गर्ने सुरमा लुम्बिनी। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।